यहाँ सुन्नु न, मसँग एउटा सामान थियो क्या बेच्नुपर्ने, त्यो किनिदेऊ न।
के सामान हो?
मैले आज किनेको थिएँ, युज हुन्छ कि भनेर, तर आज मलाई युजै भएन क्या त्यो। कस्तो फाल्नु कि अब के गर्नु भन्ने भएन। त्यो सामान सस्तै छ, बेच्दै हिँडिरहेको छु मैले, दुई तिनवटा बेचिसकेँ, दुई तिनजनालाई बेचिसकेँ आज।
सस्तो भयो भने किनौँला। के सामान हो
सस्तै सामान, त्यस्तो महँगो छैन, किनिदेऊ न।
के सामान हो? नयाँ हो कि सेकेन्ड ह्यान्ड हो?
नयाँ हो, सेकेन्ड ह्यान्ड होइन, खोलेकै छैन, पुरै प्याकेटमै छ यार।
के हो सामान? सामान चाहिँ हेरौँ न।
सामान धेरै किनेको थिएँ यार, अलिअलि बेचेँ, अब युजै भनेको मलाई यो सामान हो क्या, किनिदेऊ न। सुन न, किनिदेऊ न यार। भाइ सुन न, यहाँ सुन न, यहाँ सुन न, यहाँ राख न, यो युज पनि हुन्छ, किन न सस्तो।
होइन दाइ, मलाई चाहिँदैन।
यहाँ सुन न यार, कहाँ चाहिँदैन भनेको, यो युज गरेर होइन त नि अहिलेसम्म।
होइन होइन दाइ, मैले युज गर्दिनँ।
यहाँ सुन न, राख न, राख यो युज किन, यहाँ सुन न, यहाँ आउन, यहाँ आउन, यहाँ आउन, यो किन्देऊ न, के सस्तो पर्छ यार।
होइन दाइ, प्लिज। होइन दाइ, मैले युज गर्दिनँ। होइन दाइ, मसँग पैसा पनि छैन।
होइन त, अघि किन्ने भन्थ्यो, अहिले पैसा छैन भन्थ्यो भने यार, किन किन्देऊ?
छैन मसँग पैसा, एक रुपियाँ पैसा छैन दाइ।
ए तेरी भाइ पनि। यहाँ सुन्नु भाइ, एकचोटि यहाँ आउन। It's a prank है, उहाँबाट खिचिरहेको छ केटाले।
होइन, प्र्याङ्क मलाई विश्वास लागिरहेको थियो, त्यो प्र्याङ्क जस्तो त हो।
हाई गर्दै एकचोटि, सरी है त। दाइ यहाँ सुन्नु न, मेरो एउटा सामान बेच्नुपर्ने छ क्या, सानो खालको सस्तो खालको किनिदिनुहुन्छ?
छैन छैन, चाहिँदैन।
हजुर होइन, सामान सस्तो खालको मात्रै हो, सस्तो एकदम चिप प्राइसमा हो तपाईँलाई।
चाहिँदैन। कुन सामान?
मैले आज युज गर्न त भनेर किनेको, मलाई युजै भने अब फाल्नु के गर्नु, बेकार पैसाको नाश मात्रै भने क्या मलाई। हेर्नु न, किनिदिनु न, सस्तो क्या, एकदम सस्तो पर्छ
कुन सामान? त्यही त, कुन सामान छ?
यो हो दाइ,
त्यो छैन, त्यसको कामै छैन।
किनिदिनु दाइ। किन काम छैन, युज गर्नुहुन्न यो? चाहिँदैन र हजुरलाई? ए दाइ चाहिन्छ होला नि, अब युज गर्नु भएको छैन त यो।
होइन, त्यसको युज छ।
अनि सस्तो छ दाइ, अब यो हेर्नु न, मैले किनेको आज यहाँ, अब मलाई कामै भएन यो त।
कुनै काम छैन। अरू कुनै मान्छेलाई
दाइलाई चाहिन्छ कि? दिन्छु न त नभए दिदिनँ न।
हेर्नुहोस् न, कसको गर्लफ्रेन्ड छ, त्यसलाई चाहिन्छ।
बेचिसकेँ, सातवटा बेचिसकेँ आज, अहिले दुईवटा रह्यो, किन्दिनँ कि एकवटा किन्दिनँ त, केही हुँदैन, किनिदिने के जान्छ, कस्तो काम छैन यसो त, कामै काम हुन्छ त,
पर्दैन। छैन, कुनै काम छैन, कुनै काम छैन। होइन, हामीहरूलाई अहिले काम छैन,
काम हुनुपर्ने हो यसको। अनि ए त्यही दाइ पनि अरूसँग यसो जिस्क्यो मात्रै, प्र्याङ्क भिडियो त्यहाँबाट बनाइरहेको छ है त।
अहिले छैन।
एकचोटि क्यामेरा हाई गरिदिनु, युट्युबमा आउँछ, वाइल्ड प्र्याङ्कमा हेर्न नबिर्सिनु है त। बसौँ होला है यहाँ। आफ्नो थाक्यो यस्तो मर्ने गरी के हो यस्तो, कुन गेम हो यो?
बास्केटबल।
ए के ब्लुटुथबाट हो क्या दुईजना खेलेर?
म्यासेन्जरबाट।
ए व्यापार व्यवसाय गर्न साह्रै झन्झट रहेछ जिन्दगीमा। आम्मा कति खुट्टा दुख्छ भने। मेरो सामान किनिदिउँ न हौ चढेर। एकछिन रोक्न मिल्दैन यसलाई, कुरा सुन्नु न त। होइन म अलिक हतार छ, अब बेच्दै हिँड्नु परेको छ यहाँ, पैसा कमाउनु परेको छ जिन्दगीमा, यस्तो छ गाह्रो लाइफमा, के गर्नु।
भन्नुहोस् न,
एउटा सामान बेच्दै हिँडिरहेको छु होइन, यो किनिदिनु न हजुरहरूले, हेरेर अब हजुरलाई कस्तो लाग्छ, मन पऱ्यो लिइदिनु होला होइन।
भन्नु न,
के भन्नु मैले, प्रोडक्ट त एकदम राम्रो छ है, वारेन्टी पनि हुन्छ त्यसमा हजुरहरूलाई,
के सामान?
एकदम सस्तो पर्छ हजुरहरूलाई। अब लिने भने त देखाउनु सस्तो, तपाईँले अब 10-15 रुपियाँमै आउँछ त्यो चाहिँ।
प्र्याङ्क गरेर त होइन नि तपाईँ?
कहाँ प्र्याङ्क भन्ने चिज हुन्छ, प्र्याङ्कस्टर हो र
प्र्याङ्क गर्ने चिजै प्र्याङ्क गर्ने चिजै हुन्छ
त हुन्छ नि आजकल झन्।
म कहाँ प्र्याङ्क गर्छु त। अनि सामान चाहिँ हेरौँ न एकचोटि,
होइन? भन्नु न के सामान हो, त्यो भए त थाहा भइहाल्छ।
सामान अब हेरौँ न, हेरेरै तपाईँ भन्नु न लिने कि नलिने भनेर। यो हो
नलिनु दाजु, नलिनु।
ब्रो, किन
थाहा भइसक्यो तपाईँ प्र्याङ्क गर्न आइरहनु भएको छ। तपाईँको बसाइ र हेराइबाट थाहा भइसकेको छ कि तपाईँ प्र्याङ्क गर्नुहुन्छ भनेर।
यस्तो चिनिदिइहाल्यो त छिटो छिटो। ल होइन, thank you है त ब्रो, हुन्छ ल ब्रो।